हामी खर्चिलो व्यवस्था प्रदेश पालेर हामीलाई के फाइदा छ? यो प्रदेशमा जति पैसा अहिले खर्च भइराखेको छ, खरब झन्डै वार्षिक 1 खरबदेखि 1.5 खरब खर्च हुन्छ। त्यो पैसा त हामीले भोलि कलेज खोल्न, बाटो बनाउन, हैन, हस्पिटल खोल्न र गरिब दुखीहरूलाई उपचार गर्न र शिक्षा आदान प्रदान गर्न र देशका भौतिक संरचना पुनर्निर्माण गर्न सक्छौँ नि त। त्यो खर्च कटौती पनि हो, त्यो कुनै आवश्यकता छैन। यो मुद्दा हामीले स्पष्ट उठाएका छौँ। अब यो मुद्दामा उहाँहरू जानुभयो संविधान संशोधन गर्नु भने हामीले साथ दिन्छौँ पनि भनेका छौँ। अब उहाँहरूले गर्नु भएन भने त्यसको फैसला जनताले गर्छन् 5 वर्षपछि।
त्यो ल्याकत राख्छ रास्वपाले प्रदेश सभा हटाउने अथवा सङ्घीयता खारेज।
त्यो ल्याखत राख्छ, 182 छ, राख्छ नि। हामी पाँच
त्यो त संविधान संशोधन भन्दा त्यो त पुनर्लेखन गर्नु पर्ला। सङ्घीय लोकतान्त्रिक गणतन्त्र भन्ने त सुरुदेखि पुच्छरसम्म छ नि संविधान।
होइन, सङ्घीयता चाहिन्छ, जस्तो प्रदेश त चाहियो त। सङ्घीयता भने प्रदेश, स्थानीय तह त चाहियो त, माफ गर्नु होला। सङ्घीयता भने प्रदेश होइन नि त। यो त दुई चारजना मान्छेले त्यतिखेर टाउकीहरूले रडाइदियो त हामीले। सङ्घीयता भन्ने बित्तिकै प्रदेश हो र? त्यो होइन नि त। स्थानीय तह र सङ्घ सरकार पनि त हुनसक्छ,
बिचको संयन्त्र आवश्यक छैन भन्ने, तर त्यही संयन्त्र भएन भने त फेरि मधेस पूर्वी पहाडतिर कोशीतिर त असन्तुष्टि होला नि त आन्दोलन।
आवश्यकतै छैन। कहाँ छ? दुई चारजना नेतालाई असन्तुष्टि भएर के हुन्छ र जनतालाई के फाइदा भएको छ त्यसबाट? ल भन्नु, प्रदेश जनकपुरमा प्रदेश सरकार हुनु र नहुनुमा एउटा जनकपुरको किसानलाई के फाइदा छ?
त्यहाँ मन्त्री
स्थानीय सरकार नहुँदा उनलाई घाटा छ। स्थानीय सरकार नै कटौती गर्यो भने जनतालाई साँच्चै अन्याय हुन्छ। अनि त्यो जनकपुरमा एकजना मान्छे मुख्यमन्त्री हुँदैमा अनि त्यो जनकपुरको उखुबारीमा काम गर्ने किसानलाई के फाइदा छ त्यसबाट? त्यो बरु त्यो जो मुख्यमन्त्री भयो त्यसलाई चाहिँ घाटा छ, मुख्यमन्त्री हुन पाएन, तर गाउँको किसानलाई घाटा छैन। त्यो किसानसँग के पहिचान जोडिएको छ? प्रदेश पहिचानसँग जोडियो भने लाज शरम लाग्दैन अलिकति? के जोडिएको छ पहिचान प्रदेश? न यो भाषिकका आधारमा बने हो, न कुनै हाम्रो सभ्यताका आधारमा बने हो।
यो।
कर्णाली प्रदेशलाई मेरै प्रदेशमा के पहिचान जोडिएको छ र कर्णाली प्रदेश भन्नु? कर्णाली पहिला अञ्चल थियो त, के पहिचान? जस्तै एकजना मान्छे मुख्यमन्त्री हुँदैमा त्यो जनताको जीवनमा के परिवर्तन हुन्छ? बरु जनताको जीवन उधोगति लाग्छ, किन जनताले तिरेको कर विकास निर्माणमा हुनुपर्ने ठाउँमा उनीहरूको खर्च बेयर गर्दै जान्छ।